यो 4 वर्षमा आउने फुटबलको माहौलमा त्यसबाट मुक्त हुन, टाढा बस्न गाह्रो छ। म प्लेयर होइन, तर जब वर्ल्ड कपको कुरा आउँछ, टिम्सहरू कहिले कहिले चेन्ज हुन्छन्। म पनि सामान्यतया जर्मनीलाई सायद धेरै साथीहरू भएको भएर फुटबलरहरू पनि चिन्छु त्यहाँको, त्यसले गर्दाखेरि पनि होला। तर यसपल्टको मेरो फेभरेट, किनभने जित्ने जब नकआउट हुँदै जान्छन् र जित्ने सम्भावना बढ्दै जान्छ, हामीले त्यसलाई रिभ्यू पनि गर्छौँ। रिभ्यू गरेको होइन, अर्जेन्टिना अहिलेसम्म होल्डमा प्लेमा छ, त्यसैले मेरो फेभरेट अर्जेन्टिना नै हो, जितोस्।
म चाहिँ 86देखि वर्ल्ड कपको अपडेट लिइरहेको छु। अनि त्यतिखेर त म धेरै सानो थिएँ। अनि म्याराडोनाले ह्यान्ड अफ गडबाट चाहिँ अर्जेन्टिनालाई वर्ल्ड कपको ट्रफी दिलाएको थियो। त्यसबाट 90देखि चाहिँ म लगातार नै जर्मनीको फ्यान रहँदै आएको छु। तर दुर्भाग्यवश 18मा पनि, 22मा पनि र अहिले आएर 26मा पनि जर्मनीले धेरै लामो यात्रा तय गर्न सकेन। अहिले चाहिँ मेरो टिम चाहिँ आज खेल्दैछ ब्राजिल र नर्वेको। नर्वे हो मेरो टिम र मोरक्को। आज भर्खर मोरक्कोले क्यानाडालाई 3 गोल हानेको हामी सबैलाई थाहै छ, मोरक्को हो। तर मलाई चाहिँ के लाग्छ भने वर्ल्ड कप, यसपालिको वर्ल्ड कप चाहिँ फ्रान्सले लैजान्छ भन्ने जस्तो मलाई लाग्छ।
यति बेला विश्व वर्ल्ड कपले गरमाएको छ अनि मैले चाहिँ अर्जेन्टिनालाई सपोर्ट गरिराखेको छु। अबको गेम चाहिँ इजिप्टसँग छ। कम्पेरिटिभली अलिकति कमजोर मानिने टिमसँग परेको भएर आशा गरौँ जित्नेछ।
मलाई मनपर्ने टिम चाहिँ पोर्चुगलको हो र मेरो बेस्ट प्लेयर हो क्रिस्टियानो रोनाल्डो। र यतिखेर गेम हेर्दाखेरि पोर्चुगल धेरै पछाडि पर्न सक्ने सम्भावना पनि देखिरहेको छु। सकेसम्म फाइनलसम्म पुगोस् भन्ने अपेक्षा मेरो पोर्चुगल नै हो।
मेरो टिम चाहिँ इङ्ल्यान्ड हो। मैले अहिलेसम्म फुटबल खेलेदेखि हेरेदेखि चाहिँ इङ्ल्यान्ड नै सपोर्ट गरेको छु र यसपालि सायद अब आफ्नै टिम भएकोले होला इङ्ल्यान्ड नै जित्नेमा विश्वस्त छु वर्ल्ड कप।
वर्ल्ड कपले विश्व बजार तताइरहेको अवस्था छ। मैले 2010देखि वर्ल्ड कप हेर्न थालेको र त्यही बेलादेखि चाहिँ म अर्जेन्टिनाको सपोर्टर हो। यसपालि म सम्पूर्ण विश्वकपका दर्शकहरूलाई के भन्न चाहन्छु भने यसपालिको फाइनल चाहिँ अर्जेन्टिना र मोरक्को बिचको फाइनल हेर्न तयार रहनुहोला र यसपालिको फाइनलमा अर्जेन्टिनाबाट मेस्सीले चाहिँ 1 गोल र जुलियन अल्भारेजले 1 गोलसहित अर्जेन्टिना 2 र मोरक्को 0 का साथ यसपालिको वर्ल्ड कप अर्जेन्टिनाले जित्नेछ।
खासमा यो कुनै पनि खेलको म त्यति धेरै जानकार त होइन, तर अब विश्वलाई एउटा तरङ्गित बनाइरहने फिफा वर्ल्ड कप कहीँ न कहीँ हामीलाई पनि छुन्छ, हामी फरक बिटमा भएर लेख्ने व्यक्तिहरूलाई पनि। त्यस कारणले गर्दाखेरि अब यही टिम यही खेलाडीको सपोर्टर भन्दा पनि यसपटक केप भर्डेले मेरो मन चाहिँ जितेको छ। फाइनलमा जान पाएन, दुःखद कुरा त्यही नै हो।
2026 को फिफा विश्वकपले एकदम माहौल तताएको बेला छ। वास्तवमा फुटबल भनेको चाहिँ यो सबैजनालाई जोड्ने युनिटीको खेल पनि हो। यसपालिको विश्वकप पनि म एकदम चाखलाग्दो ढङ्गले हेरिरहेको छु। मैले 2010देखि चाहिँ एकदम कन्टिन्यू फुटबललाई फलो गरेको हो र त्यसदेखि नै म अर्जेन्टिना र अर्जेन्टिनामा पनि मेस्सीको फ्यान हुँदै आइरहेको छु। यसपालि पनि हामी लगभग टाइटल डिफेन्ड गर्न पुरै तयार छौँ र हामीले टाइटल डिफेन्ड गर्ने कुरामा हामी ढुक्क छौँ।
यो विश्वकपको सिम्बोलिक बल हो। अहिले वर्ल्ड कप चलिरहेको छ। गेम हेर्ने क्रम जारी छ, तर कहिलेकाहीँ चाहिँ के अप्ठ्यारो पनि पर्दो रहेछ भने गेम सुरु हुन्छ, निन्द्राले झपक्कै पारेर कुनै कुनै गेमहरू चाहिँ छुटिरहेको पनि अवस्था छ। अब अहिले यो सबैले चाहिँ अर्जेन्टिना अर्जेन्टिना भनिरहँदा मलाई चाहिँ यसो आकलन गर्दाखेरि पोर्चुगलले जित्छ भन्ने मलाई लागेको छ र पोर्चुगलको म फ्यान पनि हो। आकलन फरक फरक आए पनि मेरो चाहिँ फरक आइरहेछ। अब साथीहरूलाई अलि पछि यो क्लिपै हटाउनु पर्यो भन्ने पनि लाग्न सक्ला। यो पोर्चुगलले चाहिँ जित्छ नै, म ग्यारेन्टी गर्दिनँ।
वर्ल्ड कपको माहौलले चाहिँ एकदम छोएको छ। राति चाहिँ सबै गेम हेर्न नभए नि मुख्य मुख्य एकदम राम्रा राम्रा खेलाडीको र एकदम चर्चित देशहरूको चाहिँ सकेसम्म नछुटाइकन हेर्ने कोसिस चाहिँ भइरहेको छ। वर्ल्ड कपमा त अब मेरो यसो खास यसैलाई समर्थन गर्ने भन्ने छैन, जसले राम्रो खेल्छ, जसले बढी गोल गर्छ त्यसैलाई समर्थन हो, त्यस्तो स्पेसिफिक केही छैन।
टिम देशसञ्चार।
वर्ल्ड कप हेरिराख्नुभएका र वर्ल्ड कपका लागि आफ्नो निद्रा त्यागेर पुरा त्यसमा होमिनुभएका सबै नेपालीहरूमा अभिवादन र शुभकामना पनि। स्पोर्ट्सको कल्चरमा सबभन्दा महत्त्वपूर्ण कुरा कल्चर, त्यसमा के भने हार र जित दुवैप्रति समान सम्मान हुने गर्छ। त्यसैले यो फुटबलको संस्कृति, स्पोर्ट्सको संस्कृति आजसम्म यसरी जीवित छ। त्यही स्पिरिटका साथ तपाईँहरूले फुटबल हेरिराख्नु भएको होला, इन्जोय गरिराख्नु भएको होला। हामी देशसञ्चार परिवारका तर्फबाट पनि हामीले कमसेकम त्यो समूहलाई, त्यो दर्शक वर्गलाई, त्यो श्रोता वर्गलाई इङ्गेज गर्ने हिसाबले एउटा प्लेटफर्म हामीले क्रिएट गरेका छौँ। त्यसमा पनि तपाईँहरू जोडिनु भएको छ, त्यसका लागि पनि हामी आभार व्यक्त गर्छौँ र फेरि पनि तपाईँहरूको संलग्नताको लागि, तपाईँहरूले यो खेललाई दिनुभएको प्रोत्साहनको लागि हामी तपाईँहरूको सराहना गर्दै फेरि शुभकामना, धन्यवाद।